कोभिड महामारीका बेला सरकारले उपलब्ध गराएको खोप लगाउन तपाईँ हामी बाध्य भयौँ। कोभिड विरुद्धको जटिलताबाट बच्न खोपलाई एकमात्र सूत्रका रूपमा हेरिएको थियो। नेपालमा 2077 माघ 8 गते पहिलो पटक भारतबाट 10 लाख मात्रा कोभिशिल्ड खोप आएको थियो। अहिलेसम्म 6 करोड 77 लाख मात्राभन्दा बढी खोप आइसकेकोमा 6 करोड 8 लाखभन्दा बढी मात्रा खोप लगाइएको सरकारको तथ्याङ्क छ। यसमा 1 करोड 52 लाख 98 हजारभन्दा बढीले एस्ट्राजेनेकाको र कोभिसिल्डको खोप लाएका थिए। अब प्रश्न उठ्छ, यत्रो मात्रा खोप लाउँदा कतिलाई गम्भीर समस्या देखियो त? किनकि अहिले त्यो खोपले गम्भीर समस्या देखिएको भन्दै विवाद उत्पन्न भएको छ। सरकारका अनुसार नेपालमा यी खोप लगाएका मध्ये जम्मा 34 जनामा टाउको दुख्ने, जिउ काम्ने, सास फेर्न गाह्रो हुने लगायत केही असर देखिएको थियो। तर यी मध्ये पनि 11 जनामा मात्र खोपका कारणले असर देखिएको र सबैलाई ठिक भइसकेको सरकारको भनाइ छ।
34 जना चाहिँ यो खोप पाएको व्यक्तिहरूलाई केही न केही असर भएको भनेर हामीलाई चाहिँ तथ्याङ्क आएको थियो र त्यो सूचनाको आधारमा हामीले सबै केसको गहन रूपमा छानबिन गऱ्यौँ, विज्ञहरूको टोलीले पनि अध्ययन गर्यो र त्यसपछि उहाँहरूले 11 जनामा चाहिँ ती असरहरू खोपको कारणले हुन सक्ने भन्नुभएको छ। तर ती असरहरूमध्ये कसैलाई पनि जुन रगत जम्ने अथवा कुन मृत्यु हुने त्यस्तो खालको अत्यन्तै गम्भीर असर कसैलाई पनि देखिएको थिएन। यसमा हामी एकदमै संवेदनशील छौँ, हाम्रो नियामक निकाय पनि संवेदनशील छ र हामी नियमित रूपमा अन्तर्राष्ट्रिय जगतसँग यसमा सम्पर्कमै छौँ। केही त्यस्तो भयो भने हामी एकदम पारदर्शी तरिकाले नै सबैलाई हामी जानकारी सूचना पनि दिनेछौँ।
चिकित्सकहरूका अनुसार खोपका कारणले कुनै न कुनै साइड इफेक्ट देखिन सक्छ। कोभिड खोपले रगत जम्ने समस्या देखिन पनि सक्छ। यो समस्या खोप लगाएको 1 देखि 1.5 महिनासम्म देखिसक्ने भएकाले अहिले आत्तिनु नपर्ने उनीहरूले सुझाएका छन्।
अहिले आत्तिनुपर्ने कुरा केही पनि छैन, किनभने यो कुराहरू हामीलाई 2-3 वर्ष अगाडि पहिले नै थाहा थियो। किनभने खोपको केही न केही साइड इफेक्ट हुन्छ र एउटा साइड इफेक्ट चाहिँ रगत जम्न सक्छ भन्ने साइड इफेक्ट त्यो बेला पनि थाहा थियो। र हामीलाई के पनि थाहा थियो भने खोप लगाएको एक हप्तादेखि 1.5 महिनाभित्रमा यो साइड इफेक्ट्सहरू देखिन्छ भन्ने पनि हामीलाई थाहा थियो र नेपालमा त्यो किसिमको साइड इफेक्ट नदेखिएको पनि हो। र त्यसपछि हामीले त्यो खोप लगाउन बन्द गरिसक्यौँ। अहिले नयाँ खोपहरू आइसकेको छ, त्यो नयाँ खोपहरूमा त्यो किसिमको साइड इफेक्टहरू एकदमै कम हुन्छ। त्यही भएर अहिले हामी आत्तिनुपर्ने केही खास कारण छैन।
अहिलेसम्म नेपालमा खोपकै कारणले कुनै गम्भीर असर नदेखिए पनि यसले पार्ने दूरगामी असर र प्रभावकारिताका बारेमा भने थप अध्ययन गर्नुपर्ने जानकार बताउँछन्।
अहिले डराउनु पर्ने कुनै अवस्था छैन, तर हामीले यो कुनै पनि कुरा देख्न सकिन्छ भनेर निगरानी र अनुसन्धान जारी राख्नुपर्छ।
बेलायत, भारत लगायत केही मुलुकमा समस्या देखिएपछि एस्ट्राजेनेकाले बजारबाट आफ्ना सबै खोप फिर्ता गर्न थालेको छ। तर यसबारेमा विश्व स्वास्थ्य सङ्गठनले भने केही प्रतिक्रिया दिएको छैन।